आफ्नै गुरुलाई नगर प्रहरी लगाएर हटाउने बालेन शैलीको आलोचना। आफूलाई सिस्टम परिवर्तनको नाममा निर्वाचित भएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन आजकल तानाशाहीको भूमिकामा देखिन थालेका छन्। पछिल्लो उदाहरण आफ्नै गुरु तथा सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारीलाई नगर प्रहरी लगाएर कार्यकक्षबाट अपमानजनक रूपमा हटाउने उनको अराजनैतिक र असंवैधानिक निर्णय हो। साउन 1 गते राज भण्डारीलाई कुनै औपचारिक प्रक्रिया बिना कार्यालयबाटै बाहिरिन लगाइएको थियो, तर बालेनले 18 गतेको मिति राखेर तयार पारेको मनोनयन फिर्ता पत्र चाहिँ हिजो मात्रै दिने प्रयास गरिएको छ। प्रश्न उठ्छ, कानुनी प्रक्रिया बिनै किन ढोका देखाउँदै निकालियो अनि 17 दिनसम्म पत्र दिन नसक्नुको कारण चाहिँ के हो? महानगर स्रोतका अनुसार उपाध्यक्ष भण्डारीले महानगरको निर्माणमा प्रयोग भएका ब्लक, ढुङ्गा र पिचको गुणस्तर परीक्षण गर्ने सल्लाहकारहरूको चलखेलमा प्रश्न उठाएका थिए। यिनै कामले मेयर शाह र उनका दुई शक्तिशाली सल्लाहकार कुमार व्यञ्जनकार र सुनिल लम्साल असहज बने अनि सुरु भयो गुरुराज भण्डारी विरुद्धको बदला। राज भण्डारी हनुमान ढोका, असन, मखन जस्ता क्षेत्रमा बिछ्याइएको ढुङ्गाको गुणस्तरप्रति गम्भीर थिए। उनले अनियमितता फेला पारेर निर्माण सामग्री परीक्षण गर्न अडान लिए, तर मेयर शाहले यसको साटो कारबाही गर्न होइन, उनीमाथि नै कारबाही थाले। सल्लाहकारहरूमाथि प्रश्न उठाउने हिम्मत गर्दा नगर प्रहरी लगाएर कार्यालयबाट निकालिनुपर्ने यो कस्तो कानुनी शासन हो? उपाध्यक्ष नियुक्तिको निर्णय कार्यपालिका बैठकबाटै भएको थियो, तर हटाउने निर्णय भने एकलौटी रूपमा मेयर बालेनले गरेका छन्। एकपटक कार्यपालिकाको निर्णयबाट नियुक्ति, अर्कोचोटि एकल निर्णयबाट हटाउने, के मेयर बालेन्द्र शाह संविधानभन्दा माथि छन्? बालेनको पत्रमा कार्यपालिकाको कुनै निर्णय उल्लेख गरिएको छैन। नियुक्ति पत्रमा भने कार्यपालिकाको स्पष्ट निर्णय उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू नै व्यञ्जनकार र लम्साल जस्ता सल्लाहकारहरूले ठेक्कापट्टा, टेन्डर र बजेटमा अस्वाभाविक चलखेल गर्ने गरेको बताउँदै आएका छन्। अहिलेको टकरावको जरो पनि यही हो। डाक्टर राज भण्डारी बालेनकै गुरु मानिन्छन्। उनले 2075मा बनेको सहरी योजना आयोगको कार्यविधि अनुसार काम गर्दै आएका थिए। 2 वर्ष अघि कार्यपालिकाबाटै नियुक्त भएका व्यक्ति जसले हालसम्म पनि निष्ठापूर्वक अनुगमन गर्दै आएका थिए, उनलाई यसरी अपमानित गरिनु बालेनको नैतिकता हराएको संज्ञा दिन्छ। स्रोतका अनुसार सार्वजनिक निर्माण विभागका प्रमुख सुरज शाक्यलाई राज भण्डारीको ठाउँमा ल्याउने तयारी छ। शाक्य केही महिनामा अवकाश हुने तयारीमा छन्। अन्तिम घडीमा उनलाई उपाध्यक्ष बनाई घन्टी बजाउने तयारी बालेनले गरिरहेका छन्। बालेन शाह आफूलाई जनताको मेयर भनेर चिनाउँथे। आज उनी आलोचना गर्नेहरूलाई हटाउने, असहमत हुनेहरूलाई नगर प्रहरी लगाउने र आफन्त सल्लाहकारहरूको हित जोगाउने तानाशाह मेयर बनेको रूपमा चित्रित गर्न थालिएको छ।